हेलो, सम्पूर्णलाई पुनः म एकचोटि धैर्य धारण भएर सुनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आयोजकले दिएको माइकमाथि कसैले हस्तक्षेप गर्ने अधिकार छैन। यो सूचनाको अहिलेको संविधानले व्यवस्था गरेको कुरामा हामीलाई अतिथिको रूपमा बोलाउने अनि बिचमा चाहिँ माइक यसरी चाहिँ बन्द गर्न पाइँदैन है। म यहाँहरूलाई भन्न चाहन्छु, मैले भनेको यो सानो मैले यहाँहरूलाई उदाहरण दिएँ, तर हामी कसरी जान्छौँ त, यो कसरी जान्छौँ भन्ने कुरामा अघि पनि भने नि, सुरुमै रोड म्याप बनाएर हामीले प्रोजेक्ट ब्याङ्कको अवधारणामा आवधिक योजनामा पहिलो नम्बर प्राथमिकतामा राखेर नगरपालिकाको पनि पहिलो नम्बरमै प्राथमिकता छ र हाम्रो पनि वडाको पनि पहिलो नम्बर प्राथमिकतामा राखेर हामीले योजना प्रस्तुत गरिसकेका छौँ। तर कारणवश यहाँ आजभन्दा 4 महिना अगाडि हाम्रो पश्चिमपट्टिको हाम्रो उपत्यका प्राधिकरणले 3 वर्ष भइसक्यो यो योजना ल्याएर हामी आउने बित्तिकै नीलबाराईमा 5वटा यो सम्पदाहरूमध्ये नीलबाराईमा पनि उहाँहरूले काम गर्छु भनेर हामीलाई बैठक बोलाउनु भयो। हामी एकदम खुसी छौँ भनेर हामीले सहमति दिए। तर उहाँहरूले आफ्नो कामको सन्दर्भमा डिपिआर बनाउँदा बनाउँदा पहिलो चरणको डिपिआर यो उहाँको भौगोलिक बनावटका कारणले त्यो फेल भयो। त्यसरी दोस्रो डिपिआरको क्रममा अगाडि बढ्यो। त्यो डिपिआर पास भइसकेपछि हामीका यहाँ धेरैजना अभियन्ताहरू नेतृत्व गर्ने हाम्रो नेतृत्व यस ठाउँको लागि पनि हामीले बोलाएर प्रेजेन्टेन्स गरेका थियौँ कि यो कुरा भएको छ भनेपछि सबैले ओके भन्यो। त्यसपछि उपत्यका प्राधिकरणले अब यसलाई टेन्डरमा जानुपर्छ भनेर टेन्डर निकाल्यो। यो टेन्डरमा जाँदाखेरि यो क वर्गका ठेकदारहरूले मात्र राख्न पाउने त्यसमा नियम भयो र 35 दिनको सूचनामा कुनै पनि कन्स्ट्रक्सनले टेन्डर नहालेको अवस्था यहाँहरूलाई जानकारी गराउन चाहे। हामी पटक पटक उपत्यका विकास प्राधिकरणमा धाए। हामी अहिलेको हाम्रो यो पहिला हाम्रो मन्त्रीको नाम मैले बिर्सेँ, अहिले प्रकाश मान्जी हुन्छ। सहरी विकासको कार्यक्रममा हामी उहाँका पनि पुग्यो। यो किन ढिला भएको हो त? काम त बर्खा हुन लागिसक्यो, फेरि पनि प्लास्टिकले ढाक्न चाहेन। अब प्लास्टिकले ढाक्न म चाहिँ जान्न भनेर मैले भने। तर यो अवस्थामा हाम्रो देशको नीति र नियम कानुनलाई त कानुनको परिधिमा बसेर पनि हामीले काम गर्नुपर्ने पक्कै थियो। तर उहाँहरूको ठेक्का प्रथामा अहिले चाहिँ 5वटा संस्थाले पार्यो, त्यसभित्र पनि एउटा छनौट भइसक्यो। अहिले यसको चाहिँ टेन्डर कामलाई चाहिँ सम्झौता हुनको लागि ढिला भयो र अस्ति आज 12 दिन 13 दिन भए मैले नवराज प्याकुरेल सरलाई मैले खबर गरेँ, सर के भयो त, हिजोको दिनमा त यस्तो थियो, अहिले त सबै हुँदा हुँदा पनि यो किन भयो भन्दाखेरि अब मेरो सर्वा हुँदैछ अर्को आउनेले भनेर त्यसरी भने। त्यस्तो भनिसकेपछि अनिसजीलाई पनि भने, अनिसजी एकचोटि अब त हामी त यस्तै अभियानहरू नै मिलेर एकचोटि डेलिगेसन जानुपर्ने हो कि भनेर उहाँसँग पनि मैले सल्लाह लिएँ। र त्यसपछि नगरपालिकाले के भयो भने यो हामीलाई त धेरै बिग्रेको पश्चिमतिर, अब उहाँले पश्चिमतिर हात हालेको हुनाले नगरपालिकाको टेन्डर यदि कारणवश उसले फिर्ता लग्यो भने हामी यही ठाउँमा गर्नुपर्छ, ऊ गएनन् भने हामीले पूर्वतिर गर्नुपर्छ भनेर ढिला अवस्था भयो। पक्कै पनि त्यहाँको टेन्डर गइसकेपछि अहिले हाम्रो पूर्वतिरको पनि सम्झौता भइसक्यो। 4 करोड 38 लाख बराबरको टेन्डर भइसक्यो। अब सम्झौताको कारण अब यो काम गर्ने सिलसिलामा अब बिस्तारै काम हुने कुराहरू यहाँलाई व्यक्त गरिराखेको छु। बारम्बार हामीले प्रयास गरिराखेका छौँ, अगाडि बढिराखेका छौँ। नगरपालिकामा धेरै कुराहरू भनिराखेका छौँ र कहिलेकाहीँ कार्यपालिकामा जाँदा म विपक्षीको जस्तो पनि सोधिराखेको हुन्छ, किनभने प्रतिपक्ष नि सानो काजी भएको छ भन्छ, किनभने सानो काजीलाई यो ठाउँको माया थियो। सिङ्गो नीलबाराई मात्र होइन, मलाई मध्यपुरको 1 देखि 9 सम्म विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ, कुन कुन आधारमा हुनुपर्छ भन्ने मलाई लाग्छ। तर हामीलाई एउटा आँखामा आँसु, अर्को आँखामा हाँसु यस्तो भइराखेको छ। यो कदापि हुन नसक्ने कुराहरू किन यस्तो भइरहेछ? नभएको ठाउँमा अहिले मठ मन्दिर बनिरहेछ, भएको ठाउँमा किन संरचना भएनन् भनेर मैले पनि नराखेको होइन, राखेको थिएँ, अहिले पनि लागेको पनि थिएँ। हो, कहिलेकाहीँ चाहिँ सन्दर्भले भन्नुपर्ने छ भनेर मैले पहिले नै यहाँहरूसँग त अनुरोध गरेकै हो। त्यसैले अबको दिनहरूमा हामीले उहाँहरूले काम गरेनन्, नगरे भने अनिसजीले भने जस्तै हामी अगाडि बढ्न तयार छु भनेर भनेकै थियो। र विगतमा पनि मन्दिरको पूर्वतिर यसरी नै तासिएर मन्दिरको त्यो पुरा वालसम्म नि गएका थियौँ। हामी सामुदायिक वन टोटल घरधुरीबाट दुई दुईजनाहरू सहभागी भएर वरिपरि सबै ठाउँबाट बाँस मागेर ऊ तलको त्यो डाँडो अहिले पनि थाहा छ, त्यो डाँडोको माटो भर्दै भर्दै गरेका थियौँ। त्यस बेला रमेश राजबागको उप उपभोक्ता अध्यक्षतामा हामीले 20 फिटका दन्डीहरू ठोकिएर पनि त्यो ठाउँलाई जोगाएकै हो। त्यसैले म यहाँहरूलाई पनि हो, कमजोरी नगरपालिकाको छ, काम गर्ने सिलसिलामा हाम्रो पनि कमजोरी छ, तर हाम्रो कमजोरी त्यो अवस्थामा हुन्छ। हामी स्थानीय सरकारले दिएको कुरामा 36वटा विषयमा सिफारिस गर्छौँ। घरि विद्यार्थी बाहिर जानुपर्छ, घरि सम्बन्ध विच्छेद गर्नुपर्छ। यस्ता घटनाहरू आइराख्ने क्रममा कहिलेकाहीँ विकासको ठाउँमा पुग्न पनि हामीलाई कहिलेकाहीँ समय नपुग्ने मात्र मैले बताउन खोजेको हो, नगरेको होइन भनेको मात्रै हो। मैले भाषण होइन, मैले जानकारी गराएको हो। भाषण भए त म फलाना मुर्दाबाद फलाना जिन्दाबाद भनेको थिएँ, तर त्यो अवस्थामा होइन। यो आवाज, मेरो बुलन्द आवाज, मेरो भित्र मेरो दुखीका चित्तका कुराहरू तपाईलाई प्रस्तुत गरेर अलिकति हल्का हुने अवस्था सृजना गरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। पक्कै पनि लाग्छ हो, अभियान यसैको लागि चाहिन्छ। कोही न कोही न अभियान त नभएको भएदेखि हामीले देखिराखेका छौँ मध्यपुरभरिमा कहीँको पार्टी कहाँ विस्थापित भएको छ, हाम्रै 9 नम्बरमा लोखा पार्टी कहाँ पुगिसकेको छ, हाम्रै 9 नम्बरमा परेको हाम्रो देउमा जगत आश्रम जाने बाटोको पार्टी कहाँ पुगिसकेको छ। यस्तो कुराहरूलाई जोगाउनु पर्छ भनेर हामीले 21 सालको नक्साको अधावधिकहरू माग्दै गरिराखेका छौँ। हालसाबीको कारणले अझ यति धेरै हाम्रै तिग्नीवासीहरूले नि हालसाबी गर्न नसकेको अवस्थाहरू पनि छ। हो, यो नीलबाराई त पक्कै पनि हाम्रो ऐतिहासिक धरोहर हो। यसलाई जोगाउन अब नगरपालिकाले सकेनन् भने तपाईँहरूले जुन ब्यानरहरू अगाडि टाँसेको छ, सक्नुहुन्छ, छिटो काम गर्नुहोस्। हामी पनि तयार छौँ, जनता पनि तयार छ, वडा अध्यक्ष स्वयं पनि तयार छ। र मैले विगत वर्षको योजनामा पनि भनेका थियौँ, यदि नगरपालिकाले बजेट विनियोजित गरेनन् भने हाम्रो वडामा वडा स्तरीय 2 करोड 1 लाख बजेट आएको छ, सारा 2 करोड बजेट नीलबाराईमा हाल्छु भनेर पनि हामी 5 जनाले प्रतिबद्धता गरेका थियौँ। तर समस्या यस्तो हुन्छ, यति धेरै हाम्रो 9 नम्बर वडामा बस्ती विकास भयो। हेर्नुहोस्, यता च्यात्यो उता फाट्ने, उता च्यात्यो उता फाट्ने। मानिसलाई जिउनको लागि सबभन्दा पहिला प्राथमिकता चाहिने आवश्यकता पूर्वाधारहरू एउटा खानेपानी पनि राख्न सकेनन् भने त जस्तो वडा अध्यक्ष के काम। हेर्नुहोस्, अनि ढलको व्यवस्था गर्न सकेनन् भने त्यही आउँछ, अनि बर्खा आउँछ बाटोमा हिँड्न सकेनन् भने 2 टिप ग्राभिल भएनन् भने पनि एउटा वडा अध्यक्षले ग्राभिल पनि हाल्न सकेन। हेर्नुहोस्, समस्या कहाँनिर छ। धेरै गाह्रो छ हामीलाई। धेरै समयमा साफेच्यामा 243 753 पालिका मध्ये यहाँ त हजारौँ सङ्ख्याका वडा अध्यक्षज्यूहरू पनि छ, तर काम गर्ने त्यो पहाडतिर हेर्नुभन्दा आफ्नै राजधानीको मुटुमा रहेको यस मध्यपुर ठिमीको सौन्दर्य एउटा ऐतिहासिक रूपमा चिर परिचित नीलबाराई हरियालीको लागि पर्यावरणमा हामीले बाँचेको, हामीले बजेट मागेका थियौँ, हामीले दिएको जङ्गलको रोयल्टी मात्र हामीलाई दिनुहोस् भन्दा पनि पाएनन्। हाम्रो वन जोगाएको कारणले हामीले जनतालाई दिएको अक्सिजन अनि त्यही प्रदूषणले फालेका कार्बनहरू हाम्रो जङ्गलले केही भए पनि यसलाई चाहिँ न्यूनीकरण गर्न पुऱ्याएको छ। के जङ्गललाई मास्नुहुन्छ होइन भने हाम्रो रोयल्टी कहाँ गयो भनेर मैले बोलेकै थिएँ। त्यसैले तपाईँहरूको साथ पाएको छ, मलाई त खुसी लागेको छ। यहाँको साथ पायो भने एउटा वडा होइन नगरमा पनि म यहाँको साथ पायो भने यस्तो बुलन्द आवाज निकाल्न म तयार छु। तर बोल्दै नबोल्दा त काम त नहुने रहेछ नि। उद्घोष भनेको त गर्नै पर्ने रहेछ। आज तपाईँहरूले एउटा सामाजिक सञ्जालबाट उद्घोष नगरेको भए यतिका अभियन्ताहरू यो पुराणाङ्गमा, यो भगवानको आँगनमा उपस्थित हुने थिएनन् र वास्तविक कुराहरू पनि बुझ्ने थिएनन्। र आज बुझ्नुभयो यसलाई कसरी जाने। फेरि पनि हाम्रो छलफल हुन सक्छ, नेतृत्व व्यक्तिहरू एउटा ठाउँमा बसौँ र यस्तै ठुलो मास बस्दाखेरि पोजिटिभ कुराहरूलाई पनि नकारात्मक रूपमा सोच्यो भने भर्खरकै जस्तो अवस्था नआउला भन्न सक्दैन। यसमा टेबलमा बसौँ, छलफल गरौँ, एउटा निचोड बनाऊँ, यति वर्षभित्र हामी यसरी जान सक्छौँ भन्ने कुरा एउटा खाका टोकौँ, लेखौँ र अगाडि बढौँ। त्यसमा मेरो पूर्ण सपोर्ट छ, साथ छ। त्यसैले म नगरपालिकामा आजकै कार्यक्रममा पनि म आज बिहान 6 बजेदेखि मलाई कार्यक्रमको निमन्त्रणा थियो, तर मेरै ठाउँको लागि मैले पहिलो प्राथमिकता दिएँ। अन्तबाट पत्र आएको थियो, चिठी आएको छ, दुनियाँ आएको थियो, तर हामीलाई एउटा मौखिक भरमा, किनभने यो हामीले गर्नुपर्ने काम अब साराले गरिसकेपछि हामी लाग्नुपर्छ भनेर लागे। तर दुःखको कुरा यहाँलाई व्यक्त गर्न चाहन्छु। आज मध्यपुर ठिमी नगरपालिकामा सम्पदा सङ्घको आयोजनामा सम्पदाको पैदल यात्री भएको रहेछ। पैदल मार्गका नीलबाराईको नाम थियो, तर आज नीलबाराईमा आउँछ कि आउँदैन हामी पर्खेर बसिराखेका छौँ कि यो सम्पदाको सिरोमा रहेको नीलबाराईमा चाहिँ सम्पदाको सङ्घहरू आउनै नसक्ने हो। उहाँहरूको त हात त लामो लामो, खुट्टा छोटो भएको अवस्थालाई पनि म ध्यान आकर्षण गराउन चाहन्छु। मध्यपूर्व थिमी नगरपालिका म मेयर साहबलाई पनि अनुरोध गर्न चाहन्छु, जहिले पनि सम्पदाको पैदल मार्गमा यात्रा हुँदाखेरि नीलबाराईमा पुग्न नसक्नुको कारण के हो? कि खुट्टै सानो भएको हो र हात मात्रै ठुलो खुट्टा सानो भने त पक्कै पनि छैन नि। बुद्धि विवेक भयो भने कोही सक्नेहरू त पक्कै पनि आउँछ। यहाँको पृष्ठभूमिलाई हेरेर कहाँनिर के गर्नुपर्छ भन्ने कुराहरूलाई पक्कै पनि सम्बोधन गरिन्छ। 5जना उपत्यका यो छरछिमेकी हाम्रो यो वडा 4वटा नगरपालिकासँग जोइन भएको वडा। हेर्नुहोस्, उत्तरमा मनोहरा कागेश्वरी नगरपालिका, दक्षिणतिर हामीले सूर्यविनायक नगरपालिका, पूर्वमा चाँगुनारायण र भक्तपुर नगरपालिकासँग हाम्रो समन्वय भइराखेको वडा। काम गर्न सिमानामा पनि अति विवादै विवाद छ। हेर्नुहोस्, मैले चारैजना मेयरहरूलाई पनि बोलाएर, मन्त्रीलाई सुद्धा बोलाएर यहाँको निरीक्षण गराइसकेको थियो। तर के गर्ने, हेर्ने मान्छेले कानमा तेल हालेको खण्डमा हामीले अवस्था यस्तो रूपमा चाहिँ हामीले भोगिराख्नु पर्नेको अवस्था थियो। हामीले देखिराखेका छौँ। हामीले यो पश्चिमतिरको एरियामा पराल सालमा हामीले योजना ल्यायौँ, 50 लाख रुपियाँ कृष्णलाल भटेलजीले राखिदिनु भयो। हामीले त्यो नीलबाराईको जङ्गल सीमाङ्कन गर्ने भनेर लागे, तर त्यहाँको व्यक्तिहरूले हामीलाई मुद्दा लगायो। उपभोक्ता 3 महिनासम्म मुद्दा लग्दाखेरि हामीले समयमा काम सम्पन्न गर्न सकेन, तर मुद्दा हाम्रो पक्षमा आयो। अहिले हामीले यो 357 रोपनी यो नीलबाराईको जङ्गल भनेर हाम्रो सार्वजनिक सम्पत्ति छ। यो सम्पत्तिलाई जोगाउनतिर हामी लागिराखेका छौँ र अलिअलि बाटोघाटोले मिचेको होला, तर हामी कहाँ कोही व्यक्तिले त्यो सम्पत्ति मासेको अवस्था पक्कै पनि छैन। तर बालकुमारीमा हेर्नुहोस्, 15-16 हेक्टर जमिन छ भन्छ, आज 10 हेक्टरमा सीमित भएर साँगुरो भएर गएको अवस्था छ। तर हामीले हाम्रो संस्कृतिलाई जोगाइराखेका छौँ। यति मात्र होइन, इतिहासमा पनि भन्न चाहन्छु, 26 सालमा यो जङ्गल त उजाड भइसकेको थियो अरे। त्यो बेलामा मेरै बुवा यो वनपाले भएर यहाँको वृक्षारोपण गरेर आफन्त फलाना ढिस्का पनि नभनिकन यो जङ्गललाई आज संरक्षण गरेर एक ठाउँमा पुऱ्याएको छ। त्यसैले मलाई पनि आस्था छ, यहाँहरूले बोलाइदिनु भयो, अन्तर्हृदयदेखि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तर मान्छेले आफ्नो बौद्धिकता प्रस्तुत गर्ने बेलामा कसैले बोलिराखेको माइक खोज्नु त्यो जस्तो अपराधी कुनै पनि हुन सक्दैन। साँचो रूपमा चाहिँ उहाँहरू जो मान्छे चाहिँ हामीले गल्ती गरेको छ भने स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत हामीलाई कारबाही गर्न सक्नुहुन्छ, अख्तियार दुरुपयोगमा हामीलाई रिपोर्ट दिन सक्नुहुन्छ, सूचनाको हकको अधिकार 2064 अनुसार हामीले गरेको वडामा के के काम गर्यो भन्ने कुरा सूचना खोज्न पनि सक्नुहुन्छ। तपाईँहरूलाई हामीले त्यो दिन सक्ने अवस्था छ। त्यसैले हामीले गल्ती गरेको छैन। हामी एउटा चाहिँ अभियान सँगसँगै लागेर केही परिवर्तनको लागि अगाडि बढेको कुराहरू यहाँहरूलाई म सहज रूपमा जानकारी गर्दै पक्कै पनि भोलिका दिनहरूमा कहीँ बाधा अड्चन अप्ठ्यारो यस्तो आएको खण्डमा यहाँहरूको साथ सपोर्ट पायो भने हाम्रो मुद्दालाई पक्कै पनि लक्ष्यतिर ढल्किन सक्छन् भन्ने कुरा मैले आजको भेलाबाट निकोल गर्न सकेँ। त्यसैले भगवान नीलबाराही माता तपाईँले सक्नुहुन्छ र हामी जस्तो नेतृत्व पन्थलाई अझ अगाडि बढ्ने प्रेरणा दिनुहोस्। सक्नुहुन्न तपाईँले बिच बाटोमा हामीलाई रोकिदिनुहोस् र कसैले गरेको प्रतिक्रियामा, कसैले गाली गलौज गरेको कुरामा मैले प्रस्तुत रूपमा भन्दा व्यक्तिगत रूपमा मैले कुनै कुनै आक्षेप तिनीहरूलाई चाहिँ खण्डन गर्न मैले चाहेन। यो संस्थागत रूपमा सिङ्गो देश, सिङ्गो मध्यपृथ्वी नगरपालिका, सिङ्गो यो 9 नम्बर वडा, त्यसमाथि पनि तिगनीलाई अझै विस्तृत रूपमा हामीले समृद्धि र अगाडि बढाउनको लागि यो ऐतिहासिक धरोहरहरू आर्थिक रूपमा होस्, भौतिक रूपमा होस्, कुनै पनि तरिकाले भरिपूर्ण भएको हुनाले प्रकृतिले दिएको वरदानलाई मात्र पनि हामीले जोगाउन सक्यो भने हाम्रो समृद्धि यसैमा छ र यसैको लागि तपाईँहरूको अभियान सधैँभरि लागि पर्न अगाडि बढ्नको लागि म भगवानसँग प्रार्थना गर्दै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नीलबाराही।